सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। गत आर्थिक वर्षमा 23 लाख बढी रकम लुम्बिनी प्रदेशसभा सदस्यहरूको औषधि उपचारमा खर्च, 6,000देखि 5 लाखसम्म उपचार सुविधा लिएको विवरण। सबै क्षेत्रमा मनसुन सक्रिय नहुँदा यस वर्ष करिब 95% मात्रै धान रोपाई सम्पन्न। कम्तीमा 8 लाख टन उत्पादन घट्ने, धान चामलको आयात बढ्ने अनुमान। देशभरका 500 स्थानीय तहले जग्गा वर्गीकरणको काम अझै सकेनन्। घर जग्गा कारोबार, अंशबन्डा र वित्तीय संस्थाबाट ऋण लिने प्रक्रिया प्रभावित। अमेरिकाले भारतमाथि लगाएको थप 25% कर आजदेखि लागू। अमेरिकाको निर्णय अनुचित भएको भारतको प्रतिक्रिया। र 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग फेरि पराजित। हारसँगै नेपाल उपाधि होडबाट बाहिरियो। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसभा सदस्यहरूले गत आर्थिक वर्षमा औषधि उपचार खर्च बापत 23,27,971 रुपैयाँ बुझेका छन्। प्रदेशसभाका 29 जना सदस्यले प्रदेशसभा सचिवालय मार्फत उक्त रकम बुझेका हुन्। राज्य कोषबाट उपचार खर्च लिनेहरूमा आर्थिक हैसियत बलिया सांसदहरू अग्रपंक्तिमा देखिएका छन्। लुम्बिनी प्रदेशका सांसदले उपचार खर्च बापत 6,000देखि 5 लाखसम्म बुझेका छन्। प्रदेशसभा सदस्य अब्दुल गद्दी रजाकले सबैभन्दा धेरै 5 लाख उपचार खर्च बुझ्नु भएको छ भने सांसद मीना बुढा मगरले 6,896 रुपैयाँ बुझ्नु भएको छ। सांसद सरिता पुनले 3,78,272, उपसभामुख समेत रहनुभएकी मेनुका खाँडले 48,245, धनलक्ष्मी श्रेष्ठले 40,399, नरमाया ढकालले 59,556, सुशीला बादीले 31,890, गिरिधारीलाल न्यौपानेले 1,14,758 रुपैयाँ बुझ्नु भएको छ। यस्तै माया पुनले 51,141, इन्द्रजित थारूले 25,000, भगवती अधिकारीले 32,739, इन्द्रकुमारी गहतराजले 18,180, जानकी न्यौपानेले 11,748, राजु श्रेष्ठले 1,32,732, चिन्तामणि पाण्डेले 20,575, दिलकुमारी बुढाले 29,381, देवी प्रसाद चौधरीले 43,248, एमबहादुर नेपालीले 37,800, मीना कुमारी श्रेष्ठले 69,395 उपचार बापत रकम बुझ्नु भएको छ। यसैगरी मीना कुमारी बोहराले 41,273, विश्वप्रेम पाठकले 27,349, तुलसी शर्माले 52,554, लोकी कुमारी विकले 31,518, जानकी प्रसाद यादवले 1,05,400 र जन्मजय तिमिल सिन्हाले 28,689 रुपैयाँ बुझ्नु भएको हो। सबै क्षेत्रमा मनसुन सक्रिय नहुँदा यस वर्ष 94.9% मात्रै रोपाई भएको छ। मुलुकभर 13,76,466 हेक्टरमा बर्खे धान रोपाई हुने गर्छ। यही भदौ 8सम्म 13,06,293 हेक्टरमा मात्रै रोपाई भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। गत वर्ष भदौ 7सम्म भने 98.54% रोपाई भएको थियो। यसपालि मनसुन सबै जिल्लामा सक्रिय नहुँदा खेतीयोग्य 70,173 हेक्टरमा रोपाई हुन नसकेको केन्द्र प्रमुख केशव देवकोटाले बताउनुभयो। नेपाल कृषि अनुसन्धान परिषद नार्का धान वैज्ञानिक सुशील सुवेदीले यस वर्ष धान उत्पादन कम्तीमा 8 लाख टन घट्ने बताउनुभयो।
कम हेक्टरमा रोपाई हुँदा र रोपाई भइसकेपछि पनि खडेरीले समस्या परेकाले उत्पादन घट्ने नेपाल कृषि अनुसन्धान परिषदका धान वैज्ञानिक सुशील सुवेदीले बताउनुभयो। खेतीयोग्य जमिनमा रोपाई कम हुँदा उत्पादन घटेर धान र चामलको आयात बढ्ने जानकारहरू बताउँछन्। गत आर्थिक वर्षमा 59,55,476 टन धान उत्पादन भएको थियो। यो परिमाण आर्थिक वर्ष 2080-81 को भन्दा 2,31,242 टन बढी भए पनि गत आर्थिक वर्षमा 20 अर्ब 35 करोडको 5 लाख टन बिउसहित धान आयात गरिएको थियो। भू उपयोग नियमावली जारी भएको 3 वर्ष बितिसक्दा समेत देशभरका 500 स्थानीय तहले जग्गा वर्गीकरणको काम सकेका छैनन्। पटक पटक दिएको समय सीमा र सुविधाको व्यवस्था गर्दै ती पालिकामा कित्ता काट पुनः रोकिएको छ। घर जग्गा कारोबार अंशबण्डा र ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने प्रक्रिया समेत प्रभावित हुन थालेको छ। देशभरका 500 पालिकाका लाखौं नागरिक यस्तै समस्यासँग जुधिरहेका छन्। असार मसान्तसम्म वर्गीकरणका लागि समय दिँदा कित्ता काट खुलिरहेको थियो, तर म्याद सकेपछि फेरि बन्द भएको छ। जग्गाको अव्यवस्थित खण्डीकरणले खेतीयोग्य जमिन मासिएको, अव्यवस्थित सहरीकरण बढेको र भूमिको सही उपयोग हुन नसकेको भन्दै सरकारले भू उपयोग ऐन 2076 र त्यसलाई कार्यान्वयन गर्न भू उपयोग नियमावली 2079 ल्याएको थियो। यसको मुख्य उद्देश्य देशभरको जग्गालाई कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदीनाला, सार्वजनिक उपयोग र सांस्कृतिक तथा पुरातात्विक महत्व लगायत 10वटा वर्गमा छुट्याउनु थियो। यसो गर्दा कृषि क्षेत्रको संरक्षण हुने, आवास र उद्योगका लागि छुट्टै क्षेत्र तोकिने र समग्रमा देशको विकास योजनाबद्ध हुने अपेक्षा गरिएको थियो। तर अपेक्षा अनुसार काम नहुँदा नागरिकहरूलाई समस्या भएको छ। माटो र भस्कटको अभावमा नेपालका इट्टा उद्योग समस्यामा पर्ने गरेको उद्योगीहरूले गुनासो गरेका छन्। सरकारले इट्टा उद्योगलाई अपहेलना गर्ने र इट्टा बनाउनका लागि आवश्यक पर्ने कच्चा पदार्थ माटो र भस्कटको सहज उपलब्ध नहुँदा समस्या निम्तिएको बताएका छन्।
इट्टा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ माटो र भस्कट सहज रूपमा नपाउँदा इट्टा उद्योग नै समस्यामा परेको उद्योगीहरूले गुनासो गरेका छन्। स्थानीय सरकारले इट्टा बनाउनका लागि आवश्यक पर्ने कच्चा पदार्थ माटो र भस्कट ल्याउन सहजीकरण नगरिदिँदा उद्योग सञ्चालनमा कठिनाई भएको उद्योगीहरूको भनाइ छ। इट्टा उद्योग सञ्चालनका लागि कच्चा पदार्थको रूपमा रहेको माटो र भस्कट आपूर्तिमा देखिएको समस्या समाधानका लागि स्थानीय सरकार अग्रसर हुनुपर्ने उनीहरूको भनाइ छ।
एभाइलेबिलिटीको इस्यु छ, माटोपछि त्यसको भट्टाको कच्चा पदार्थको लागि चाहिँ तपाईँको भस्कटको इस्यु छ। त्यो लोकल गभर्मेन्ट र प्रोभिन्स गभर्मेन्टसँग टसल भएको नाताले यसलाई चाहिँ हामीले सजिलै चाहिँ हामीले नपाएको अवस्था हो। त्यस्तै अब यसको इनपुटको रूपमा तपाईँको भनौँ न र मेटेरियलको रूपमा कोइला छ, कोइलाको पनि सहज आपूर्ति चाहिँ छैन। नेपालमा पाइने कोइला भनेको क्वालिटी नभएको, राम्रो नभएको नाताले हामीले बाहिरबाट मगाउनु पर्छ।
परम्परागत रूपमा इट्टा उद्योग जोखिमपूर्ण प्रकृतिको रहेकाले यसलाई जोगाउन सबैबाट आवश्यक सहकार्य हुनुपर्ने उद्योगीहरूको भनाइ छ। इट्टाको विकल्पको रूपमा अहिले अन्य विभिन्न प्रकारका ब्लकहरू आएको भए पनि स्वास्थ्यको दृष्टिकोणले यस्ता ब्लकहरूबाट निर्माण भएका घरहरूमा बस्न नमिल्ने विभिन्न अध्ययनहरूले पुष्टि गरेको उद्योगीहरूको भनाइ छ। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले उद्योग क्षेत्रको संरक्षण र प्रवर्धनका लागि ठोस नीतिगत व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले इट्टा उद्योगलाई कुन तहको सरकारले नियमन गर्ने भन्ने विषयमा अझै स्पष्टता नआएकाले उद्योग क्षेत्रमा अपेक्षित काम हुन नसकेको बताउँदै उद्योगीहरूको हितका लागि काम गर्ने गरी नीति बनाउन लागि उल्लेख गर्नुभयो।
केही निर्णयहरू जस्तै त्यो अनुगमन गर्ने, हेर्ने, यसो कुराहरू भन्ने बल्ल त्यो खालको पत्र आएको छ र अब हामी उहाँहरूसँग बसेर उहाँहरूलाई परेको ठ्याक्कै समस्याहरू के हो र हामी प्रदेश सरकारबाट गर्न सक्ने, हामी माथि सङ्घसँग पनि समन्वय गर्छौँ, हामीले गर्ने हाम्रो क्षेत्रका अधिकारभित्र के के हुन्, हामीले के गर्न सक्छौँ र तपाईँहरूले गर्ने के हो भनेर अब यसलाई मैले विषयगत समितिमा पनि कुराकानी उठाएर माथि विभागमा पनि, उद्योग विभागमा पनि कुरा उठाएर उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्छ भनेर प्रदेश सरकार अगाडि बढ्छ।
गाउँपालिका तथा नगरपालिका स्तरमा हुने विभिन्न निर्माणका कामहरूमा अव्यावहारिक कङ्क्रिट ढलान एवं मापदण्ड विपरीतका बोल्डरको प्रयोग हुने गरेकोमा यसलाई निरुत्साहित गरी निर्माण कार्यलाई दिगो एवं गुणस्तरीय बनाउन इट्टाको प्रयोगलाई प्राथमिकता दिनुपर्ने उद्योगीहरूको भनाइ छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, रूपन्देही।
इट्टा उद्योग सञ्चालनका लागि उद्योगीहरूले कस्ता समस्या भोग्दै आएका छन् त हेरौँ रूपन्देहीका इट्टा उद्योग सञ्चालकको भनाई आजको आवाजमा।
दाउराको समस्या हाम्रो धेरै होइन, धेरै समस्या चाहिँ कोइलाको नै हो। कोइला चाहिँ इन्डियाबाट चाहिँ अब निर्यात गर्नुपर्ने भएको हुनाले त्यसको गुणस्तर को मापदण्ड चाहिँ हामीसँग खास हुँदैन। त्यसको अब सरकारले निकाय पनि चाहिँ हामीलाई त्यस्तो नगर्दिया हुनाले कोइलाको गुणस्तरकै हामीलाई बढी समस्या छ।
हाम्रो 52वटा इँटा मध्येमा जम्मा 26वटा इँटा उद्योग चले हाम्रो रूपन्देही जिल्लामा। अब ती 26वटा उद्योग मध्ये पनि अझै घटेर अझै 2-4वटा बाहिरिने अवस्था छ। यस्तो अवस्था छ। यो अवस्थालाई चाहिँ अब हामीले यो उद्योग बचाउनको लागि, यो व्यवसाय बचाउनको लागि र यत्रो अरबौँको लगानी भइरहेको अवस्थालाई सबै साथीले बचाउनको लागि अब हामीले चाहिँ राज्यबाट हाम्रो एउटा माग के छ भने यो माटोलाई सहजीकरण गरिदिनु पर्यो। हामीले चाहिँ राज्यलाई कर तिरेका हुन्छौँ, माटो ल्याएर हामीले चाहिँ 13% कर राज्यलाई तिरेका हुन्छौँ र यो सहजीकरण गर्नु पर्यो। र अर्को समस्या यो भस्कटका समस्या पनि आइरहेका छन् र मलाई लाग्छ हामीले पैसा तिर्छौँ राज्यले, हामी कर तिर्छौँ, हामीले भस्कट पनि एउटा राम्रो व्यवस्थापन मिलाइदिनु पर्यो भन्ने छ।
यसको र मेटेरियल भनेको माटो र भस्कट। माटो निकाल्दाखेरि एक ठाउँबाट माटो निकाल्दा त्यो ठाउँको जग्गावाला छिमेकी, त्यो बाटो हिँड्ने त्यहाँका गाउँ, त्यहाँका स्थानीयदेखि लिएर सबैलाई चित्त बुझाएर अनि पुलिस ट्राफिक हुँदै त्यो माटो सम्बन्धित उद्योगमा पुग्छ। माटो फेरि एकै ठाउँमा 10,000 गाडी, 5,000 गाडी, 4,000 गाडी पाइँदैन। एक ठाउँमा 100 गाडी पाइन्छ, अर्को ठाउँमा 200 गाडी पाइन्छ। यो किसिमले माटो ल्याउन यति दुःख उद्योगलाई भइरहेछ। यी सबै कुराले गर्दा 100 टिप माटो निकाल्न उसले कति धेरै लफडा गर्नुपर्छ भन्ने, कामै गर्न नसक्ने हो कि भन्ने परिस्थिति सिर्जना भइरहेछ।
उद्योगिक व्यवसायहरू पुँजी लगानी गर्न तयार हुनुहुन्छ उद्योग सञ्चालन भएमा। तर अहिलेको हामीलाई समस्या भनेको जुन उद्योगको रूपमा र हामीलाई चाहिन्छ माटो र कोइला र भस्कट। कोइला त हाम्रो नेपाली कोइला चाहिँ त्यति हामीले युज गर्दैनौँ। दाङको कोइलालाई हामीले जति बर्निङ पावर चाहिन्छ त्यो हामीलाई पुग्दैन, हामी इन्डियाबाटै ल्याउँछौँ। मेन राज्यले हामीलाई माटो उपलब्ध गराइदिनु, माटो र भस्कट। भस्कट पनि ठाउँ ठाउँमा खोलामा बगेर आउँछ, बाढीमा बगेर आउँछ, त्यो सहज तरिकाले उद्योगलाई उपलब्ध गराइदिने र माटो चाहिँ किसानसँग चाहिँ सजिलो तरिकाले हामीले खनेर ल्याउनु पर्यो। किसानले आफ्नो जग्गा बिगारेर फेरि उद्योगीलाई माटो दिँदैन, यो कुरामा राज्य पनि हुनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अग्रपूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्वका दिन आज देशभरका गणेश मन्दिरहरूमा श्रद्धालुहरूको भिड लागेको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन मनाइने यस पर्व सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यतामा आधारित छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। आज हरितालिका तीजको व्रत परायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुहरूले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भन्ने कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ।
सरकारले स्वास्थ्य बीमा समयमा नवीकरण नगरेमा चर्को थप शुल्क लाग्ने चेतावनी दिएको छ। नेपाल सरकार अन्तर्गत स्वास्थ्य बीमा बोर्डले आज सूचना निकालेर विगतमा स्वास्थ्य बीमा गरी नवीकरण नगरेका बीमित परिवारहरूलाई एकपटकका लागि थप शुल्क मिनाहा गर्ने, तर आउँदो कार्तिक 31 गतेपछि भने विलम्ब शुल्कको चर्को दर लागू हुने चेतावनी दिएको हो। बोर्डको सूचनामा असोज मसान्तसम्ममा नवीकरण गर्नेहरूका लागि पुरानो योगदान रकममा कुनै थप शुल्क नलाग्ने, तर 2082 साल कार्तिक 31 गतेपछि शुल्क बढाउँदै लैजाने उल्लेख छ। म्याद सकिएको 3 महिनाभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदानको रकमको 10% थप शुल्क लाग्नेछ। बोर्डको सूचना अनुसार 2 वर्षभन्दा बढी भएमा योगदान रकमको 3 गुणा बराबरको शुल्क लाग्नेछ। 3 वर्षभन्दा बढी भएमा योगदान रकमको 4 गुणा बराबरको शुल्क लाग्ने उल्लेख गरिएको छ। विश्व बन्धुत्व र शान्तिको कामना गर्दै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले विभिन्न केन्द्र, शाखा तथा इकाइहरू मार्फत एकसाथ 1 लाख युनिटभन्दा धेरै रगतहरू सङ्कलन गरेको छ। राजयोगिनी प्रकाश मणिको 18औं स्मृति दिवस तथा विश्व बन्धुत्व दिवसको अवसर पारेर ब्रह्मकुमारीका नेपाल र भारतमा रहेका केन्द्रहरू मार्फत विशाल रक्तदान महाअभियान 2025 मनाइएको हो। एकैपटक नेपाल र भारतमा गरी 100 घण्टामा 1 लाख युनिटभन्दा धेरै रगत सङ्कलन भएको र उत्साहपूर्वक सहभागी भएको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय प्रशिक्षण केन्द्र बुटवलका प्रमुख ब्रह्माकुमारी कमलाले जानकारी दिनुभयो। रक्तदान गरौँ, जीवन बचाउँ, सहयोगको भावना सबैमा जगाउँ भन्ने मूल नारासहित भदौ 6 गतेदेखि 9 गतेसम्म नेपालका 134 र भारतका विभिन्न स्थानमा एकसाथ रक्तदान गरिएको आयोजक संस्थाका क्षेत्रीय सदस्य राजयोगी ब्रह्माकुमार नारायणले जानकारी दिनुभयो। प्रादेशिक आयुर्वेद चिकित्सालय धनगढीले न्यूनतम शुल्कमा उपचार र शल्यक्रिया सेवा प्रदान गरिरहेको छ। चिकित्सालयमा पाइल्स, फिसर र फिस्टुलाको जटिल खालको शल्यक्रिया गर्न जम्मा 6000 मात्र शुल्क तोकिएको छ। बिरामीले अस्पताल भर्ना हुनु परेमा भने 200 शुल्क मात्रै लाग्नेछ। 200मा बिरामीलाई बेड भर्ना गर्नुका साथै 2 छाक खाना र 2 पटक नास्ता समेत दिने गरेको चिकित्सालयका मेसु डाक्टर राम कामेश्वर ठाकुरले बताउनुभयो। प्रादेशिक आयुर्वेद चिकित्सालयमा ओपीडी सेवा अन्तर्गत बालरोग, काया चिकित्सा, नाक कान घाँटी रोग, स्त्री प्रसुति, शल्य र होमियोप्याथी उपचार सेवा उपलब्ध छ। यस्तै चिकित्सालयमा एक्सरे सेवा, भिडियो एक्सरे, इसिजी, प्रयोगशाला सेवा, पूर्वकर्म तथा पञ्चकर्म सेवा, जलौका सेवा, क्षारसूत्र सेवा, अग्निकर्म, अन्तरङ्ग सेवा र योग परामर्श सेवा सञ्चालनमा छन्। पछिल्लो समय धेरै युवाको रोजाई रोजगारीका लागि विदेश बन्दै गएको यथार्थलाई हामी सबैले देखिरहेका छौँ। तर यसबीच गुल्मीका कतिपय युवाहरू भने स्वदेशमै केही गर्ने सोचका साथ उद्योग व्यवसायमा आकर्षित हुन थालेका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका तमघास निवासी युवा निशेष श्रेष्ठले इस्मा गाउँपालिकाको वडा नम्बर 2 छल्दीमा कंक्रिट उद्योग सञ्चालनमा ल्याउनु भएको छ। विदेशमा भन्दा यहाँ अवसर राम्रो देखेर मेहनत गर्न चाहनेले उद्योग व्यवसाय गर्न थालेका छन्। पछिल्लो समय धेरै युवाको रोजाई विदेश बन्दै गएको बेला कतिपय भने स्वदेशमै केही गर्न चाहिरहेका छन्। युवा व्यवसायी श्रेष्ठले छल्दीमा जग्गा भाडामा लिई भूकम्प प्रतिरोधी इन्टरलकिङ इँटा टाइल लगायतका कंक्रिट उत्पादन सुरु गर्नु भएको छ। 2 वर्ष पहिलेबाट 5 लाख लगानी गरेर उद्योग सञ्चालन गरेको श्रेष्ठले बताउनुभयो। अहिले उहाँले रेसुङ्गा इकोसेल एन्ड कंक्रिट उद्योग नाम दिएर उद्योग सञ्चालन गर्नु भएको छ। अहिले उद्योग विस्तार गरेर सेवा सुविधा बढाई लगानी पनि 45 लाख पुगेको उहाँको भनाइ छ। 2072 सालको भूकम्पपछि विभिन्न जिल्लाहरूमा यस्तै सामग्री उत्पादन भएको देखेर आफूले पनि सुरु गरेको श्रेष्ठले बताउनुभयो।
2072 को भूकम्पपछि चाहिँ तपाईको सहरी विकास मन्त्रालयले आफ्नो डिजाइन भोल्युम क्याटलग 2 मा यसलाई समावेश गर्यो हैन। त्यसपछि यसलाई चाहिँ अब कमर्सियली नै नेपालमा भनौँ न पूर्वी नेपालमा एकदमै उत्पादन सुरु भयो। म पनि भर्खरै मेरो एमबिए गर्दै थिएँ त्यति बेला, अनि घर फर्केर केही नयाँ गरौँ भनेर यो सुरु गरेको मैले चाहिँ।
अहिले बेरोजगार रहेका 55 जना स्थानीयलाई रोजगारी पनि दिएको व्यवसायी श्रेष्ठले बताउनुभयो। नयाँ प्रविधिको भूकम्प प्रतिरोधी नर्मल तथा इन्टरलक सिमेन्टेड जोडाइ रहेको छ। उत्पादन भएका सामग्रीहरू धमाधम बिक्री भइरहेको र माग बढिरहेको व्यवसायी श्रेष्ठको भनाइ छ।
अहिले आएर चाहिँ 1-2 महिना भयो हामीहरूलाई त्यस्तो सामान पुर्याउन गाह्रो भन्ने चाहिँ भएको छैन अहिलेसम्म। डाइरेक्टली चाहिँ फ्याक्ट्रीले मात्र 9 जना छ, तर वरपर गएर 50-55 जनाले डाइरेक्ट भनौँ न रोजगारी पाइरहेछ इट्टाबाट।
सरकारले युवा उद्यमीलाई लक्षित गरी ऋणमा अनुदान दिने, युवालाई उत्प्रेरणा दिन सकेमा युवाको आकर्षण अझ बढ्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाग्छ यी साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीमा बितेको एक वर्षमा 365वटा विपदका घटनाहरू भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार वर्ष 2081-82मा बाढी डुबान 33, पहिरो 125, आगलागी 112, हावाहुरी 51, चट्याङ 11 र अविरल वर्षाका 33वटा घटनाहरू भएका छन्। बाढी र डुबानबाट एक एकजना महिला र पुरुषको मृत्यु भएको छ भने पहिरोबाट महिला र पुरुष दुई दुई जना तथा आगलागी र पहिरोबाट दुई बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले जानकारी दिनुभयो। आगलागी, चट्याङ र पहिरोबाट 18 जना व्यक्ति घाइते भएका छन्। पहिरोमा परेर एक महिला बेपत्ता हुनुभएको छ। विपदका समयमा घटनामा 3,29,66,000 रुपियाँको अनुमानित भौतिक क्षति भएको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गत आर्थिक वर्षमा 23 लाख बढी रकम लुम्बिनी प्रदेश सभा सदस्यहरूको औषधि उपचारमा खर्च, 6,000देखि 5 लाखसम्म उपचार सुविधा लिएको विवरण। सबै क्षेत्रमा मनसुन सक्रिय नहुँदा यस वर्ष करिब 95% मात्रै धान रोपाई, कम्तीमा 8 लाख टन उत्पादन घट्ने, धान चामलको आयात बढ्ने अनुमान। देशभरका 500 स्थानीय तहले जग्गा वर्गीकरणको काम अझै सकेनन्। घर जग्गा कारोबार, अंशबण्डा र वित्तीय संस्थाबाट ऋण लिने प्रक्रिया प्रभावित। अमेरिकाले भारतमाथि लगाएको थप 25% कर आजदेखि लागू। अमेरिकाको निर्णय अनुचित भएको भारतको प्रतिक्रिया। र 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग फेरि पराजित, हारसँगै नेपाल उपाधि होडबाट बाहिरियो। हवस् त समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।